नमस्कार मित्रहरू, म आज यहाँहरूलाई प्रेम र करुणाका प्रतिमूर्ति भगवान महावीरको जीवनीसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एउटा जङ्गलको रुखमुनि भगवान महावीर ध्यानस्थ हुनुहुँदो रहेछ। एकजना गोठाला आफ्ना गाईबस्तु चराउँदै चराउँदै त्यहाँ पुगेछन् र ती गोठालाले केही बेर गाईबस्तु जङ्गलमै छोडेर घरतिर जानुपर्ने भएछ। अनि उनले महावीरलाई म मेरा गाईबस्तु यहाँ तपाईँ समक्ष छोड्छु र घर पुगेर आउँछु, तपाईँले हेरचाह गरिदिनु होला भनेर भनेछन्। महावीर ध्यानस्थ नै हुनुहुन्थ्यो, उहाँले गोठालाले भनेको कुरा सुनेनन्, तैपनि सुने, अब गाईबस्तु यिनले हेरिदिन्छन् भन्ने ठानेर ती गोठाला आफ्ना घर गएछन्। र केही समयपछि उनी फर्केर आउँदा महावीर ध्यानस्थ नै हुनुहुन्थ्यो र तिनका गाईबस्तुहरू त्यहाँ एउटा पनि थिएनन्। अनि उनले सोधेछन्, मेरा गाईबस्तु कता गए, तिमीले किन हेर्दैनौ भनेर। अब महावीर त ध्यानमा लीन हुनुहुन्थ्यो, उहाँ बोल्नु भएन। अनि ती गोठालालाई असाध्यै रिस उठेछ र उनले महावीरका कानमा दुवैतिर सुइरो रोपिदिएछन् र अनि त्यहाँबाट उनी आफ्ना गाईबस्तु खोज्न हिँडेछन्। अब पछि बिस्तारै उहाँ ध्यानबाट उठ्नुभयो। अनि ध्यानबाट उठ्दाखेरि अरू मान्छेहरू पनि त्यहाँ संयोगले आइपुगेछन् र देखेछन् महावीरका कानमा सुइरा रोपिएका छन्, त्यहाँबाट चाहिँ एकदमै बलिन्द्र रक्तधाराहरू बगिरहेका छन्। अनि त्यो देखेपछि उनीहरूले के भएको रहेछ भनेर कुरो बुझ्दै गर्दा तिनै गोठालाले महावीरको यो अवस्था बनाएका हुन् भन्ने गाउँलेहरूले थाहा पाएपछि अनि हेरेछन्। उनीहरूले हेर्दाखेरि त महावीरका आँखाबाट पनि आँसु पनि झरिराखेका छन्, यता कानबाट रगत आएको छ, आँखाबाट बलिन्द्र आँसु झरेका छन्। अनि उनीहरूले ठानेछन् अब त्यो व्यक्तिप्रति उहाँको पनि अत्यन्तै दुःखी हुनुहुन्छ अथवा आक्रोशित हुनुहुन्छ भन्ने उनलाई लागेछ र उनीहरूलाई लागेछ र अनि महावीरलाई भनेछन्, हेर्नुहोस् तपाईँलाई यत्रो अन्याय, तपाईँमाथि अन्याय गर्ने त्यो ठुलो अपराधी हो त्यो गोठालो, त्यसो हुँदा कडाभन्दा कडा कारवाही गर्नुपर्छ त्यसलाई भनेर भनेपछि अनि महावीरले भन्नुभएछ, हेर्नुहोस् यो मेरो आँखाबाट आएको आँसु भनेको ती गोठालाले मलाई पीडा दिएका कारणले आँसु आएको होइन, बरु मलाई अहिले उनीप्रति यति धेरै करुणा भाव जागेको छ कि म माथि यस्तो अन्याय गर्ने अथवा दुराचार गर्ने, यस्तो दुर्व्यवहार गर्ने व्यक्तिलाई भगवान्ले कस्तो सजाय दिनुहोला, तिनको सजाय तिनले कसरी सहन सक्लान् भन्ने मलाई लागिरहेको छ र म भगवान्सँग प्रार्थना गर्दैछु कि ती व्यक्तिलाई कुनै ठुलो सजाय नहोस्, उनलाई माफी दिइयोस्, भगवान्बाट उनलाई माफी मिलोस् भनेर म भित्रभित्रै कामना गरिरहेको छु। हेर्नुहोस् त मित्रहरू, आफैलाई पीडा दिने, आफ्नै कानमा सुइरा रोप्ने ती गोठालाप्रति भगवान महावीरको यो करुणा, यो प्रेम र यो सद्भाव, यो कति अनुकरणीय कुरा छ। वास्तवमा हामी जुन यी कथाहरूको कुरा गर्छौँ यी सबै यथार्थ हुन् होइनन् त्यसको एउटा पक्ष होला, तर कथाहरूले दिने जुन सन्देश हुन्छ, कसैले आफूप्रति दुर्व्यवहार गर्छ भने उसप्रति पनि आफूले दुर्व्यवहार गर्नु भनेको त्यो मानवता होइन। मानवता भनेको त आफूलाई दुर्व्यवहार गर्नेलाई पनि क्षमा दिनु, उसको चाहिँ अहित नहोस् भन्ने कामना गर्नु, उसप्रति मैत्री भाव प्रकट गर्नु, यो चाहिँ मानवता हो, यो चाहिँ महानता हो। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि यो सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। युट्युब च्यानलको लिङ्क पनि यसै साथ दिइएको छ। यस्तै सुन्दर प्रसङ्गहरू लिएर फेरि यहाँहरूलाई भेट्न आउने बाचा गर्दै अहिलेलाई म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।